नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज होटल पार्क ल्याण्डले आईपीओ निष्कासन गर्नका लागि अनुमति माग्दै नियामक निकाय नेपाल धितोपत्र बोर्डमा सेबोनमा अनुमतिको लागि आवेदन दिएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। होटल पार्क ल्यान्ड लिमिटेडले आम सर्वसाधारणका लागि प्राथमिक सार्वजनिक निष्कासन आईपीओ जारी गर्नका लागि प्रक्रिया अगाडि बढाएको छ र यस कम्पनीले आईपीओ निष्कासन गर्नका लागि स्वीकृति का लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा सेबोनमा आवेदन पेश गरेको छ। कम्पनीले फागुन 5 गते बसेको बोर्डको बैठकमा आवेदन दर्ता गराउँदै प्रति किता रु 100 को अङ्कित दरमा यसले आईपीओ जारी गर्नेछ र यसले कुल 15 लाख किता आईपीओ जारी गर्ने छ भने यसले 15 करोड रुपियाँ बराबरको पुँजी सङ्कलन गर्ने लक्ष्य राखेको छ र आईपीओ निष्कासन तथा बिक्री प्रबन्धको जिम्मेवारी पनि यसले बिक्री प्रबन्धको रूपमा पनि यसले सिटिजन्स क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ भने नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त भएपश्चात कम्पनीले आम सर्वसाधारणका लागि आईपीओ खुल्ला गर्नेछ र यसले रु 100 को अङ्कित दरमा 15 करोड रुपियाँ बराबरको 15 लाख किता आईपीओ जारी गर्नेछ भन्ने बारेमा मैले आज यो जानकारीमूलक एउटा भिडियो मैले तपाईहरुमाझ राखेँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ।